जय मसीह, म पास्टर राजकुमार दाहाल। यो सुन्दर बिहान परमेश्वरले तपाईहरूलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। आजको दिन, आजको समय प्रभु परमेश्वरका पुत्र येशू ख्रीष्ट, म प्रार्थना गर्दछु कि प्रभु आजको तपाईँका छोराछोरीहरू प्रभु आज दिनभरि जहाँ पनि जुन पनि ठाउँमा जाँदाखेरि तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस्। तपाईँले भन्नुभएको छ भजन सङ्ग्रह 91 को 6 पदमा, दिनमा उडेर आउने बाणदेखि राति आउने महामारीदेखि म सुरक्षा राख्नेछु। हो प्रभु, आज तपाईँका छोराछोरीलाई सुरक्षा राख्नुहोस्। उनीहरूलाई हरेक खतरा जोखिमबाट, हिँडाइमा, डुलाइमा, बोलाइमा, हँसाइमा, हिँडाइमा, हरेक ठाउँमा तपाईँको महिमा होस्। हो प्रभु, हे परमेश्वर, तपाईँका छोराछोरीहरूको बुद्धि छैन, दिमाग छैन प्रभु, हामीहरू केही पनि बोल्न जान्दैनौँ, हाँस्न जान्दैनौँ, हिँड्न जान्दैनौँ, तर प्रभु ठिक समय ठिक ट्र्याक दिने, ठिक बुद्धि दिने तपाईँ मात्र हुनुहुन्छ प्रभु। हामीलाई हाम्रो परमेश्वर ओठ जिब्रोमा लगाम दिने परमेश्वर तपाईँ हुनुहुन्छ। सही सही बोल्ने ज्ञान बुद्धिहरू दिनुभएको होस्। परमेश्वर, यो सुन्दर बिहानको लागि प्रभु म प्रार्थना गर्दछु, सबैको घरमा परिवारमा आशिष भएको होस्, छोराछोरीमा आशिष भएको होस्, पढाइ लेखाइमा आशिष भएको होस्। ओ प्रभु, हर प्रकारका रोग र बन्धनबाट प्रभु येशू ख्रीष्टको नाउँमा आजाद गर्दछु। येशू मसीहको नाउँमा टुना मुना, तान्त्रिक आत्मा, रिस गर्ने, डाहा गर्ने हर प्रकारका खराब आत्मा यिनीहरूको घर परिवारबाट, चुला चौकाबाट, व्यापार व्यवसायबाट, पशु प्राणीबाट, हरेक चिजबाट येशूको नाउँमा म खारिज गर्दछु। ओ प्रभु परमेश्वर, पवित्र आत्मा, काला जादु, टाना मुनाहरू, हर प्रकारका रिस गर्ने, डाहा गर्ने आत्माहरू यिनीहरूको घर परिवारबाट जानुपर्दछ येशू मसीहको नाउँमा। प्रभु, यिनीहरूको व्यापार व्यवसाय चलेको छैन भने आज चल्न लागोस्। ओ प्रभु, यिनीहरूले हरेक काम गर्छन्, बाधा आउँछ भने आजबाट म यो बाधाहरू खोल्दछु येशू मसीहको नाउँमा। चाहे प्रभु नेपालको कुनै पनि भागबाट तपाईँका छोराछोरीहरूले हेर्नुभएको होस्, इटहरीबाट हेर्नुभएको छ भने, पोखराबाट हेर्नुभएको छ भने, ओ प्रभु धरानबाट हेर्नुभएको छ भने, बिर्तामोडबाट, काँकरभिट्टाबाट, दमकबाट प्रभु जति पनि तपाईँका छोराछोरीहरूले दुख्ने, घोच्ने, पोल्ने, सोलार्ने, जिउ झमझमाउने हर प्रकारको रोग र बन्धनबाट तपाईँले आजाद गर्नुहोस् प्रभु। म प्रार्थना गर्दछु पोखराको लागि प्रभु, पोखराका हरेक मण्डली परिवार, मण्डली परिवारलाई, मण्डलीलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। काठमाडौँको हरेक मण्डली मण्डली परिवारलाई तपाईँले सुरक्षा दिनुहोस् प्रभु। कुनै पनि परमेश्वर आज यो सुन्दर बिहान कुनै पनि अशुद्ध आत्माले तिनीहरूको मण्डली मण्डली परिवारमा कुनै पनि फाटो ल्याउने छैन, छोराछोरीमा फाटो ल्याउने छैन, घर परिवारमा फाटो ल्याउने छैन, घर परिवारमा अशान्ति ल्याउने छैन येशू मसीहको नाउँमा। ओ प्रभु, तपाईँले भन्नुभएको छ मेरो दास जसको लागि त प्रार्थना गर्दैछ तिनीहरूको जीवनमा परिवर्तन हुनेछ, तिनीहरूको घरमा परिवर्तन हुनेछ, तिनीहरूको व्यापारमा परिवर्तन हुनेछ, व्यवसायमा परिवर्तन हुनेछ, ठुला ठुला कामहरू हुनेछ प्रभु। साँच्चै नै तपाईँ परमेश्वरको वचनद्वारा साँच्चै नै प्रभु मत्ती 8 कोरिन्थी 12 को 8 देखि 11 पद अनुसार पवित्र आत्मा यिनीहरूको जीवनमा काम गर्नुभएको होस्। पवित्र आत्माको अभिषेकको आगोले प्रभु तपाईँले जसरी 12 जना चेलाहरूलाई बोलाउनु भयो र मत्ती 10 को 8 पदमा भन्नुभयो, भूतलाई निकाल, बिमारीलाई निकाल र अशुद्ध आत्मालाई निकाल र हर प्रकारको रोगलाई बन्धनलाई आजाद गराऊ र मैले सित्तैमा दिएको छु र सित्तैमा तिमीहरूले दियो। आज यो प्रार्थनाद्वारा परमेश्वर धेरैको जीवनमा परिवर्तन हुनुपर्छ, धेरैको घरमा परिवर्तन हुनुपर्छ, धेरैको आत्मिक जीवन परिवर्तन हुनुपर्छ। ए परमेश्वरका पुत्र येशू ख्रीष्ट, हुनसक्छ यिनीहरूको घरमा कति वर्षदेखि पुर्खेली श्रापले यिनीहरूको घरमा त्यो श्रापको आत्माहरू यिनीहरूको घरमा बास गरिरहेको छ भने, चुलामा बास गरिरहेको छ भने, हरेक कोठा कोठामा बास गरिरहेको छ भने, या परमेश्वर सुत्ने बेडहरूमा बास गरिरहेको छ भने येशू मसीहको नाउँमा तिनीहरूको घरबाट शैतान दूर होइजाओस् येशू मसीहको नाउँमा। कुनै लुले लङ्गडे छन् भने परमेश्वर चङ्गाइ भएको होस्। कुनै पनि प्रभु अशान्ति आत्मा छ भने तिनीहरूको घरमा शान्तिको आत्माको राजा तपाईँ ख्रीष्टलाई म गर्छु। ए प्रभु, तपाईँ परमेश्वर जसरी मत्ती 15 को 30 र 31 पदमा तपाईँ परमेश्वर सारा सारियामा सारा ठाउँमा सुसमाचार सुनाउनु भयो, सारा रोगी र बिमारीलाई निको पार्नुभयो अनि हरेक प्रकारका बन्धनहरूलाई निको पार्दै आजाद गर्दै तपाईँ हिँड्नुभयो। ओ प्रभु, 12 वर्षसम्म खुन बगेको स्त्रीले पनि तपाईँको नाउँमा विश्वास गरेको कारणले निको भयो। आज तपाईँका छोराछोरीले जति यो बिहान पखमा विश्वास गर्दछन्, आज तपाईँको परमेश्वरको पुत्रको नाउँमा यिनीहरू हरेक बन्धनबाट, हरेक चिन्ताबाट, हरेक टेन्सनबाट, हरेक फिकरबाट यिनीहरूको घर परिवारबाट अशुद्ध आत्मा निक्लिनुपर्छ। ओ रालाबासी खो रालाबा सन्तोरा लाबा सितिरी मने होखेरा लाबा जे इन्तिरिली बिसी दिखिन्तिरिली बिन्नो स्वतन्त्र पनि खरिया लाबा स्वतन्त्र पनि मोरा लाबा न सततिरी हिर्केरा लाबा जा। ओ रा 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 पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, एक एकलाई छुनुहोस्, एक एकलाई परमेश्वर ज्वरो आउने, टाउको दुख्ने, जिउ झमझमाउने हर प्रकारको रोगहरू येशू मसीहको नाउँमा म खारिज गर्दछु। ओ प्रभु, यिनीहरूको जिउमा जिउ दुख्ने, घोच्ने, पोल्ने सोला हान्ने येशू मसीहको नाउँमा म खारिज गर्दछु। ओ प्रभु, कतिजना परमेश्वर हरेक टेन्सनमा फिकरमा छन्, हरेक आम्दानीको आयस्रोत रोकेको छ। प्रभु येशूको नाउँमा सबै आम्दानीको स्रोत खोल्दछु येशू मसीहको नाउँमा। शैतान त मेरो खुट्टाको जुत्ता मुनि छस् येशू मसीहको नाउँमा। तँलाई म याकूब 4:7 पद अनुसार शैतान आजको बिहान पखमा मेरा परमेश्वरका दास जतिले सुन्नुहुन्छ, जतिले बुझ्नुभएको छ, जतिले जान्नुभएको छ, जतिले विश्वास गर्नुभएको छ, उनीहरूमाथि तैँले कुनै पनि आक्रमण गर्न सक्ने तेरो अधिकार छैन। जसरी मेरो परमेश्वर यहाँ येशू ख्रीष्ट यर्दन नदी पारी जानुभएको थियो आफ्नो साथमा चेलाहरू लिएर, तर शैतानले परमेश्वरलाई चिन्दथ्यो। परमेश्वरलाई भन्यो, परमेश्वरका पुत्र तपाईँलाई मसँग के सरोकार, यो मानिसबाट मलाई जान नदिनुहोस्, हामीसँग 2000, यिनीहरूसँग 2000 सेनाहरू छन् भनेर भन्दा प्रभु यस संसारमा तपाईँ मानिसलाई प्रेम गर्न आउनुभएको थियो, मानिसलाई प्रेम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यस शैतानलाई तपाईँले सुँगुरको बगलमा जाने आज्ञा दिनुभयो र मानिसलाई लछार पछार गरेर शैतान निक्लेर गयो र त्यो मानिस निको भयो। आज यस्तै खालका रोगीहरूबाट छारे रोग, पुष्टाघाती रोग, हर प्रकारका रोगहरू छन् भने प्रभु यो वचन सुन्ने बित्तिकै उनीहरूको जीवनबाट शैतान लछार पछार गर, चिख्न चिल्लाउन गर, अनि उनीहरूको शरीरबाट निक्लेर त गइहाल्यो येशू मसीहको नाउँमा। ओ मेरा परमेश्वर, येशू मसीहको नाउँमा शैतान दूर होइजा, किनभने मेरो परमेश्वरका दास दासीलाई छुने तेरो अधिकार कुनै एङ्गलबाट छैन। तँलाई म 39 कोराको चोटमा यो परमेश्वर कलबारीको फेदमा लगेर लत्याउने छु, कुचल्ने छु, तँलाई तेरो टाउकोलाई किच्ने छु, तेरो जिब्रोलाई तुत्ने छु र तँलाई म कुचल पिचल बनाउने छु। शैतान तेरो कुनै पनि शक्ति र कुनै पनि तेरो तान्त्रिकहरू चल्नेवाला छैन। तेरा दूतकोहरू, शैतानका दूतको शक्ति, लिचिफरका दूतका शक्ति, जादु टोनाका शक्ति, डङ्गनी बोक्सीका शक्ति, हरेक प्रकारका जादु टोनाका शक्तिहरू चल्नेवाला छैन येशू मसीहको नाउँमा। किनभने प्रभु तपाईँको वचनले त्यसको जति पनि तान्त्रिक आत्माहरू छ त्यो सबै मेरो खुट्टाको जुत्ता मुनि राखिदिनेछ। मेरो परमेश्वरका दास दासीहरूको खुट्टाको जुत्ता मुनि राख्नेछ। तिनीहरूलाई कसैको हल्का छाया छ भने प्रभु त्यो हल्का छायालाई पनि तपाईँ परमेश्वरको नाउँमा म खारिज गर्दछु। ओ प्रभु, तपाईँले आफ्नो छोराछोरीलाई एकदम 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 पावरफुल दिनुहोस् प्रभु। ओ प्रभु, कमजोरी विश्वासीको जर्रा हलाउँछ भनेर भन्नुभएको छ। ओ प्रभु, आज त कमजोर होइन परमेश्वर, तपाईँका छोराछोरी एकदम पावरफुल हुनुपर्दछ। ओ प्रभु, कतिजना परमेश्वर घरमा छोराछोरी भयो, घरमा परमेश्वर कतिजनाको घर बनेको छैन, कतिको जग्गा जमिन छैन, कतिको कति कुराको कमी कमजोरी भएको छ। सायद आफ्नै कुनै कारणले गर्दा या गल्तीले गर्दा या परमेश्वर कुनै तपाईँको मन दुखाएको कारणले गर्दा या परमेश्वर कुनै शैतानलाई मौका दिएको कारणले गर्दा विभिन्न कारणवश हुन्छ उनीहरूको जीवनमा आशिषको आम्दानी कमी हुनको लागि। तर परमेश्वर यो वचनको द्वारा प्रभु तपाईँले तिनीहरूको जीवनमा यो वचनद्वारा एक्सेप्ट गर्नेहरूलाई प्रभु त्यो सबै अशुद्ध आत्माहरू तिनीहरूको जीवनमा अनि उनीहरूले गरेको पापबाट म क्षमा माग्दछु र प्रभु तपाईँले तिनीहरूको जीवनमा यो संसारमा पनि तपाईँले स्वर्ग बनाउन सक्नुभएको छ र गर्नुभएको छ र स्वर्गमा पनि तपाईँले आफ्नो राजालाई स्थान बनाउनु भएको छ। र यहाँ जति वर्ष, जति समय, जति दिन बाँच्छन् प्रभु तपाईँको अनुग्रह र तपाईँको अभिषेकतामा अनि प्रभु तपाईँको महिमामा अनि तपाईँको अनुग्रहमा अनि तपाईँको चमत्कारमा, तपाईँको ज्योतिमा बस्न सकुन् भन्ने म विश्वास गर्दछु। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर यिनीहरूको जीवनमा, घरमा, परिवारमा आशिष दिनुभएको यो सुन्दर बिहानको लागि म धन्यवाद दिँदै प्रभु सबै कुरा तपाईँको हातमा राख्दछु। हे प्रभु, आज तपाईँ परमेश्वरले सबै कुरामा छुटकारा, सबै कुरामा आजाद दिनुभएको हो। प्रभु, म इन्डियाको लागि प्रार्थना गर्दछु, म भुटानको लागि प्रार्थना गर्दछु, ओ दार्जिलिङ सिक्किमको लागि म प्रार्थना गर्दछु। प्रभु, जति पनि परमेश्वर तपाईँका छोराछोरीहरू छन्, ज्ञान परमेश्वर केरलाको लागि म प्रार्थना गर्दछु, गान्तोकको लागि म प्रार्थना गर्दछु प्रभु। ओ प्रभु, खोटाङ सुलुवारको लागि प्रार्थना गर्दछु, नेपालको हरेक कुना कुनामा म प्रार्थना गर्दछु प्रभु। यो सबै परमेश्वर देशमा प्रभु नेपालमा शान्ति आएको होस्। हरेक बन्धनमा परेकाहरूलाई, झुटा इल्जाम लागेकाहरूलाई स्वतन्त्र गर्नुहोस् प्रभु। जेलखानको बन्धनबाट छुटकारा गराउनुहोस् प्रभु। तपाईँ परमेश्वर यदि कोही पनि झुटा इल्जाममा नफसोस्, कोही पनि प्रभु तपाईँको नाउँद्वारा अनि यो देशले असल असल कामहरू गर्नलाई यहाँका मन्त्रीदेखि लिएर यहाँका उच्च अधिकारदेखि लिएर कलाकारदेखि लिएर खेलकुददेखि लिएर सबैलाई तपाईँले रक्षा गर्नुहोस् भन्दै म बिन्ती प्रार्थना गर्दछु। र यो सुन्दर दिन, सुन्दर समय प्रभु तपाईँका छोराछोरी गाडी घोडामा यात्रा जोखिम सबै ठाउँबाट सुरक्षा दिनुहोस्। तपाईँका स्वर्गदूतले वरिपरि सुरक्षा दिएर यिनीहरूलाई सुरक्षा दिएर तपाईँले चलाउनुहोस्। हे प्रभु, कुनै पनि खतरा जोखिमहरू पर्न नसकोस्। तपाईँ प्यारो प्रभु ख्रीष्टको उच्च अनि पवित्र नाउँद्वारा आज यिनीहरूले 100% आशिष पाउँछन् भन्ने म विश्वास माग्छु प्यारो प्रभु येशूको नाउँ।
आमेन। जतिले च्यानललाई सुन्नुभएको छ अनि जान्नुभएको छ, सब्सक्राइब, लाइक र सेयर गरेर अगाडि बढाउनुहोस्। तपाईँ र तपाईँको परिवारले उद्धार पाउनुहुन्छ। येशूको जय होस्। तपाईँ।